राजा पोखरामा बिना सुरक्षाको हिँडिरहेको देखियो। यता काठमाडौँ उपत्यकाको सबैभन्दा ठुलो समस्याको रूपमा रहेको बालेन आँखाले देखेको सुकुम्बासीहरू डोजर चलाइराख्दाखेरि पनि बालेनको जय जयकार गरेको देखियो। बालेनलाई रङ्गशालाबाट उनको जन्मदिनको उपलक्ष्यमा शुभकामना दिएको पनि देखियो। हामीलाई काङ्ग्रेस एमाले होइन कि बालेनसँगै विश्वास छ भन्यो। हालाकि उनकै सरकारले उनीहरू सुकुम्बासीको घर भत्काइदिएको छ, उठीबास लगाएको छ, यो भनिन्छ मान्छेहरूले। तर सुकुम्बासीहरूलाई यतिको अवस्थामा पनि फेरि बालेनकै विश्वास भएको देखियो। अनि जुन सुकुम्बासी भनिएको थियो नि, त्यहाँ तपाईँको मनोहरामा त 95% चाहिँ सुकुम्बासी होइन कि हुकुमबासी छ भन्ने त्यहाँको स्थानीयहरूले हामीसँगकै तपाईँको रिपोर्टिङमा भने। 3 तला, 4 तला, 5 तलासम्मको बिल्डिङ, 3 करोडसम्मको घर, 50 लाखदेखि 80 लाखसम्मको किनबेच हुने रहेछ। बालेनको सुकुम्बासीलाई व्यवस्थापन गर्ने यो अभियानलाई यहाँले कसरी लिनु भएको छ?
हेर्नुहोस्, आज यो संजोग पनि पर्यो र यहाँसँग बालेन काठमाडौँ महानगरपालिकाको मेयरको चुनाव लड्ने सन्दर्भमा तपाईँ र म संयुक्त रूपमै थियौँ।
हजुर हजुर,
हामी बालेनजीसँग यो युएन पार्कमा भेटेका थियौँ। हामी चासो लिन्थ्यौँ अब परिवर्तन हुनुपर्छ भनेर, हामी चासो लिन्थ्यौँ अब युवा नेतृत्व आउनुपर्छ, साँच्चै यो देश बन्नुपर्छ। मनोज सापकोटा र रञ्जन खनाल आज एउटा संजोग पनि हो र आज अर्को बुलेट संजोग भनेको आज अत्यन्तै लोकप्रिय युवा नेता, म युवा नेता भन्न मन पराउँछु, जसरी बालेन शाह माइकहरूमा बोल्न मन पराउनु हुँदैन, काम गर्न मन पराउनुहुन्छ। हामी परिवर्तनलाई के छ भन्दाखेरि सपोर्ट गर्ने रूपमा धेरै मान्छेहरूलाई थाहा छैन होला, हामीलाई थाहा थियो, मनोज सापकोटालाई पनि थाहा थियो, रञ्जन खनाललाई पनि थाहा थियो। हामीले के भनेका थियौँ भने जब बालेनजीको संवाद भयो, बालेनले मेयरमा चुनाव जित्नुपर्छ भनेर हामी त्यो स्पट छोडेर आयौँ र हामीले हाम्रो आफ्नो भूमिका गऱ्यौँ। त्यसपछि महानगरभित्र न मनोज सापकोटा जानुभयो न रञ्जन खनाल गयो। हामीले कहिले पनि बालेनजीलाई भेटेका छैनौँ।
उनलाई अप्ठ्यारो पर्दा बरु सहयोग गरिराख्यौँ, बाहिरबाट हामी लडिराख्यौँ, तर
हो, हाम्रो चट्टानी अडान हेर्नु, सङ्घीय सरकारसँग बालेन जुत्दा हामी हर बखत बालेनजीको चाहिँ काममा सहयोग गऱ्यौँ। बालेन चाहिँ के छ भने परिवर्तन, एउटा आँधी एउटा तुफान हो परिवर्तनको, र बालेनलाई के छ भने बचाउनुपर्छ भनेर भन्यौँ। र अहिले हामी कुन ठाउँमा आइपुग्यौँ भने अब बालेन चाहिँ के हो भने एउटा क्यारिस्मेटिक नेता हो। हेर्नुहोस्, अब यो देश बन्छ भने बालेनको नेतृत्वमा बन्छ भनेर रविजीले पनि बोल्नुभयो। त्यही कुरा सायद अब मनोज र रञ्जन खनालले पनि हामीले यो बोल्ने ठाउँमा आइपुगेका छौँ। र आज के भने यो संजोग उहाँको जन्मदिन हामीले टुडी खेलमा मनाउनु पर्थ्यो। मैले मनोजजीलाई आग्रह गर्न पनि पाइनँ, म आफै पनि व्यस्त थिएँ, मनोजजी पनि व्यस्त हुनुभयो। फेरि हामीलाई डर के लाग्यो भने बालेनले त्यो स्वीकार्नुहुन्छ कि हुन्न, त्यो रमाइलो मान्नुहुन्छ कि हुन्न, होइन। हामी त इच्छा के थियो भने टुडी खेलमा हामीले उहाँको जन्मदिनको आयोजना गरेर त्यो केक काट्नलाई चाहिँ बालेनजीलाई बोलाउनु पाएको भए अझै राम्रो हुन्थ्यो भन्ने हामीलाई थियो। तर यहाँ के छ भन्दाखेरि त्यो गर्न नपाउँदा नपाउँदै पनि हेर्नुहोस्, जुन सुकुम्बासी बस्तीमा बालेनले डोजर चलाए नि, अब हेर्नुहोस् यो सुकुम्बासी भन्ने शब्द चाहिँ के छ भने एउटा सम्मानित नागरिकलाई प्रयोग गर्ने शब्द होइन। यो शब्दको अब प्रयोग हुनु हुँदैन नेपाली राजनीतिक इतिहासमा। हेर्नुहोस्, त्यसलाई भोट ब्याङ्क बनाइयो र त्यसलाई गलत ढङ्गले जुन परिचालन गरियो। आज त भने नि त हामी कसका कारणले सुकुम्बासी भयौँ भनेर त भनिराखेका छन् नि, होइन।
भने
र अब बालेनको अभियान भनेको के छ भने अब सुकुम्बासी भन्ने शब्द चाहिँ शब्दकोशबाट हट्नुपर्छ, नेपाली राजनीतिबाट त्यो हट्नुपर्छ र कोही सुकुम्बासी बन्नुहुन्न।
कोही सुकुम्बासी बन्नु हुँदैन।
र अब हामीले के सुनेका छौँ भने प्रत्येक सुकुम्बासीलाई अब रोजगार सहित देशको भविष्य कोर्ने एउटा जिम्मेवार नागरिकका रूपमा परिभाषित गरिन्छ। र अब आइन्दा हामीले सुकुम्बासी शब्द पनि प्रयोग नगर्ने भनेर अठोट बालेनजीलाई पनि त्यो अठोट लिने शक्ति चाहिँ पशुपतिनाथले प्रदान गरून्। र उहाँलाई चाहिँ के छ भने उहाँको यो आज जन्मदिन भइराखेको हुनाले 3 करोड नेपालीहरू समेतको तर्फबाट म बालेनजीलाई देश केन्द्रबिन्दु देश भनेर अगाडि बढ्ने एउटा युवा नेताको जन्मदिनमा तपाईँको यो लोकप्रिय मिडिया मार्फत तपाईँ र मेरो समेत शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन बालेन जिन्दाबाद भनेर म चाहिँ के छ भने बालेनलाई जन्मदिनको शुभकामना दिन गइराखेको छु। यो शुभकामना चाहिँ बालेनसम्म पुगोस् भनेर मेरो चाहना छ।
होइन, अघिल्लो सरकारहरूले पनि यो सुकुम्बासी बस्तीहरूमा डोजर नचलाएको होइन, धेरै ठुलो ढुङ्गामुढा भएको। स्वयं बालेन शाह मेयर मात्रै हुँदाखेरि पनि थापाथलीमा ढुङ्गामुढा भएर तत्कालीन महानगरका तपाईँको प्रहरीहरू र महानगर प्रहरी प्रमुख त तपाईँको सख्त घाइते भएका होइन। जब बालेन प्रधानमन्त्री भए त्यसपछि सुकुम्बासीलाई चाहिँ तपाईँको न्याय दिने अठोट साथ उनले स्ट्याटस लेखे। स्ट्याटस नलेखुन्जेल प्रतिवाद होला कि भन्ने धेरै ठुलो डर थियो। भोलि थापाथली हान्नु छ, आज स्ट्याटस लेखे। त्यसपछि तपाईँको जुन मिसन थियो उनको सुकुम्बासीलाई वास्तवमा चाहिँ घाँस बाँस कपासको व्यवस्था गराउने, बागमतीको सधैँ डुबानले उनीहरू पीडित भइरहेको जो कारुणिक दृश्य उनले देख्न नसकेका रहेछन्। सदा सर्वदा यिनीहरूलाई चाहिँ हुकुमबासी बनाउने अर्थात् अधिकार दिने जुन अठोट थियो देख्दाखेरि पीडा दिएको जस्तो, तर अन्ततोगतो अब उनीहरूलाई सुख दिने मार्गमा जाने जस्तो देखेर होला भत्काइराख्दाखेरि सुकुम्बासीहरूले सके अलमोस्ट 80% त पहिले नै तपाईँको सामानहरू सारेर सहयोग गरे। जो बसे उनीहरू पनि तपाईँको बसिरहेर पोल खोल्न थाले भटाभट कि हामीलाई त काङ्ग्रेस एमाले माओवादी दल नामक तपाईँका हुकुमबासीहरूले खटाएका मान्छेहरूले गुमराहमा राखेका रहेछन्, सधैँ प्रयोग गरे भोटिङ ब्याङ्कको रूपमा प्रयोग गरेका रहेछन्। बालेन शाहजीसम्म हामीलाई धेरै ठुलो आशा पलाएको छ, हामी उहाँलाई समर्थन गर्छौँ, तर हाम्रो समस्या समाधान होस्। असली सुकुम्बासीको अभिव्यक्ति
हेर्नुहोस्, यसमा के छ भने यसलाई हामीले जित हारको विषय बनाउनुहुन्न। यसमा काङ्ग्रेस हार्यो या एमाले हार्यो हामीले भन्नुहुन्न। किन भन्न हुँदैन भने यस हामी त्यो भन्छौँ।
होइन, सत्यको जित र असत्यको हार त मान्नुहुन्छ नि।
र त के छ भने त्यो मूल्याङ्कन त जनताले चुनावमा गरिसके त, ब्यालेट कु भन्छु नि मैले। हेर्नुहोस्, धेरै मान्छेहरूले यो शब्द प्रयोग गर्दैनन्, तर मतले के गर्यो भन्दा मतले सत्ता कब्जा गरेको छ के। यो बालेनले वा रविले सत्ता कब्जा गरेको होइन। अगाडि के देखियो भने हेर्नुहोस् है, मत सत्ता कब्जाको आदेश थिएन, तर नेपाली काङ्ग्रेस र नेकपा एमाले सरकारमा गठबन्धन बनाएर संविधानमा संशोधन गर्ने नाममा सत्ता कब्जा गरे नि। र त्यसले के गर्यो भन्दाखेरि एउटा राम्रो किसिमले चलिरहेको भ्रष्टाचारी एउटा कारवाही गर्न सुरुवात गरेको सरकारलाई ढालिदिएको थियो नि। यो त तत्कालीन निवर्तमान प्रधानमन्त्री प्रचण्डले संसदभित्र बोल्या हो। अहिले प्रचण्ड कहाँ हुनुहुन्छ त्यो हामीलाई चासो भएन। तर के छ भने प्रचण्डलाई अहिले पनि सदनभित्र जान दिएको कारणले के भन्दाखेरि उहाँले दुईटा कुरा बोल्नु भएको थियो। हेर्नुहोस्, एउटा के भने यो काङ्ग्रेस र एमालेको गठबन्धन सरकार चाहिँ भ्रष्टाचारीहरूलाई संरक्षण गर्न बनेको हो भनेर भन्नुभयो। अर्को चाहिँ के भन्नुभयो भन्दाखेरि रवि लामिछानेमाथि प्रतिशोध भएको है भनेर जुन बोल्नुभयो नि, त्यही शब्दले चाहिँ उहाँलाई अहिले पनि राजनीति गर्ने एउटा ठाउँ दिएको छ। यसकारण अब चाहिँ के छ भन्दा अब हामीले देशलाई चाहिँ केन्द्रबिन्दुमा राख्नुपर्छ। हेर्नुहोस्, देशको समृद्धि र विकासको प्रस्थान बिन्दु चाहिँ अब यो सरकार। त्यसकारण हामीले के भनिराखेका छौँ भने यो सरकारका प्रधानमन्त्री र मन्त्रीहरूलाई नजानेर पनि गल्ती गर्ने छुट छैन है, उहाँहरूलाई हामीले सहयोग गर्नुपर्छ भनेर हामीले भनिराखेका छौँ। र त्यस सम्बन्धमा के छ भने आम नागरिकहरूको सहयोग कसरी लिने भन्दा त्यसमा चाहिँ मन्त्रीज्यूहरूको स्वकीय सचिवालय जुन रूपमा सञ्चालन हुनुपर्थ्यो नि त्यो रूपमा भइराखेको छैन। पार्टीले जुन रूपमा नियन्त्रण गर्नुपर्थ्यो, हेर्नुहोस्, मन्त्री बन्ने मान्छेको त सम्पूर्ण कुराको जिम्मा पार्टी र प्रधानमन्त्रीले लिनुपर्छ। किन भन्दा यो त प्रधानमन्त्रीय प्रणाली हो नि।
त्यो हिजो कुरा मैले तपाईँलाई अहिले माफी चाहन्छु, बिचमा कुरा काटेँ। म तपाईँलाई जस्तै यो डोजर चल्दै गर्दाखेरि विभिन्न दलमा आबद्ध चिनिएका अनुहारहरू त्यहाँ सुकुम्बासीलाई उकास्न गएका थिए, तर सुकुम्बासीले नै तिनीहरूलाई लखेटे हातपातै गरेको दृश्यसम्म देख्न पाइयो। भत्काउन गएका प्रहरी र महानगर प्रहरीलाई चाहिँ के पनि गरेनन्। हेर्नुहोस्, ध्यान दिनुहोस् है। अनि यसलाई यहाँले कसरी लिनुभएको छ? सुकुम्बासीले त आखिर बालेनमाथि विश्वास भएर नै उनीहरू लडे, यहाँ राजनीति गर्न नआइज भनेर लखेटे त।
हो। यहाँ गजबै कुरो के छ भने अहिले बालेनले भनिराख्नु भएको छ नि, विद्यार्थी सङ्गठनहरूलाई दलको भातृ सङ्गठन बन्न नदिने, होइन, राजनीतिक रूपमा अभ्यास गर्न नदिने, एउटा युथ काउन्सिल चाहिँ राख्ने जुन भनिराख्नु भएको छ, एउटा विद्यार्थीको हकहितको लागि बोल्ने सङ्गठन, एउटा स्वतन्त्र विद्यार्थी युनियन चाहिँ राख्ने, तर के छ भने भातृ सङ्गठन हुन नदिने जुन भनिराख्नु भएको छ। र सुकुम्बासीका नाममै पनि हेर्नुहोस् त्यहाँ थुप्रै सङ्गठनहरू थिए के, तर आखिरी के भने
त्यहाँ त मेयर रहेछन् तपाईँको, त्यहाँ गभर्नरहरू नियुक्ति हुँदो रहेछन् त्यहाँभित्रै, होइन, पैसा उठाउने अध्यक्ष हुँदो रहेछन्।
हो
त्यो त भिडै सार्वजनिक भइसक्यो नि।
त त्यसले के भने गलत अभ्यास गरिराखेको थियो नि त त्यसले त। अब अहिले पनि तपाईँले सुन्नुभयो होला नि, काठमाडौँमा के भने डेरा गरेर बस्ने मान्छेहरू पनि त्यो सुकुम्बासीको बस्ती खाली भएपछि ल हामीलाई पनि जग्गा चाहियो है, हाम्रो पनि नाममा जग्गा छैन भनेर त्यहाँ लाइन लाग्न गयो भन्ने कुरा पनि आइराखेको छ। र सुकुम्बासी बस्तीमै बसेकाहरूको अन्यत्र थुप्रै ठाउँमा जग्गा जमिन घर भएको भन्ने कुरा पनि आइराखेको छ।
होइन, सुकुम्बासीमै 4 तला 5 तला तपाईँको भन्दै त 3 करोडसम्मको बिल्डिङ भएको, तिनीहरू सुकुम्बासी कि हुकुमबासी त?
हो त त्यसमा के हो, त्यसमा के हो भने हाम्रो आग्रह होइन, त्यो त के भने हिजो महानगर थियो नि त, हिजो महानगर बालेनजीको नेतृत्व भन्दा अगाडि पनि त त्यहाँ चाहिँ नि नेतृत्व थियो त। त्यो नेतृत्वले सरकारी जग्गामा भवनहरू बन्न किन दियो, त्यसमाथि पनि छानबिन हुनुपर्छ नि त। भन्दा यो त के छ भने त्यहाँ मिलीभगत देखिएको छ कि। हेर्नुहोस्, राज्यले नै एउटा सुकुम्बासीको नाममा एउटा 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 धन्दा चलाउनलाई, एउटा प्रयोग गर्नलाई, हेर्नुहोस् त आम नागरिकलाई
उनीहरूलाई प्रयोग गर्नलाई यति लामो समयदेखि उनीहरूलाई प्रयोग मात्रै गर्ने, तर उनीहरूलाई जहीँको त्यहीँ राख्ने, समस्या समाधान नगर्ने।
हो। अब झन्डै 30-40 वर्ष हेर्नुहोस् देशमा
अनि सक्ने थियो भने त त्यहाँ लाल पूर्जा दिएर घर धनी बनाइदिएको भइहाल्थ्यो नि, त्यो पनि नदिने।
हो त नदिने। अनि के छ भने
आज उनीहरूले त्यत्रो लगानी गरे, हुकुमबासी नै किन नहोस्, 3 करोड 4 करोडसम्मको घर बनाएका रहेछन्, घर भाडामा लगाएका रहेछन्, अनि त्यत्रो लगानी गरे, डोजर भत्किँदै गयो, दलका नेताहरू सिर्फ स्ट्याटस लेखेर बस्न सीमित भए, त्यहाँ कोही सहयोग गर्न गएनन् वा जसको भत्कियो उनीहरूलाई कुनै राहतको व्यवस्था उनीहरूले गरेका छैनन्। गर्नुपर्ने त फेरि बालेनले मात्रै रहेछ नि त।
हो त त्यसकारण हामीले के भनिराखेका छौँ भने यहाँ के छ भने विश्वासको माथि भन्दा अहिले सरकारको नेतृत्व हेर्नुहोस्, यो प्रधानमन्त्रीय प्रणाली हो र प्रधानमन्त्रीले चाहँदा हुँदो रहेछ भन्ने कुरा त परिभाषित भयो नि त। अगाडि हेर्नुहोस् है, सङ्घीय सरकार पनि थियो, प्रदेश सरकार पनि थियो, आज कार्यवाहक चाहिँ त्यहाँ मेयर हुनुहुन्छ के होइन, र त्यहाँ मेयर भएको मान्छे आज प्रधानमन्त्री हुनुहुन्छ। हेर्नुहोस्, खाली भयो त
होइन, प्रधानमन्त्री बालेनको यो चमत्कारिक छलाङ जुन तपाईँले भन्नुभयो, त्यो छलाङ अनुसारै काम गरेको हुन्, त्यो चमत्कारिक छलाङलाई जनताले विश्वास गरेका हुन्।
होइन। अब यहाँ हेर्नुहोस् है, अब जनताले विश्वास नगरेको भए हिजो यसभन्दा अगाडिको सहरी विकास मन्त्री हुनुहुन्थ्यो हेर्नुहोस् होइन, उहाँले भन्नुभएको छ नि हामीले त्यस बेला पनि लान खोजेको तर अदृश्य शक्तिले हामीलाई रोक्यो, चलखेल गर्यो भनेर उहाँले बोल्नु भएको छ त।
बालेनको अगाडि त नटिक्ने रहेछ त्यो अदृश्य शक्ति।
हेर्नुहोस्, भनेपछि उहाँको अगाडि चाहिँ अदृश्य शक्तिले चलखेल गर्ने होइन। अब अहिलेको प्रधानमन्त्रीको आशय के भयो भन्दाखेरि अब त्यहाँ सुकुम्बासी नराख्ने है, उनीहरूलाई के छ भने यो नागरिक तन्त्र हो, जिम्मेवार नागरिक बनाउनुपर्छ, रोजगारीका अवसर पनि दिनुपर्छ र के छ भने राज्यले कसरी हुन्छ, कहीँ जग्गा नभएकोलाई जग्गा कसरी दिने भन्ने कुरा जुन सोच राख्यो नि, यो त नागरिकलाई सम्मान गरे हो नि त। त्यसकारण यो जुन सुकुम्बासी शब्द छ यो चाहिँ हामीलाई लाग्छ बालेनको नेतृत्वमा सरकार हुँदाहुँदै नेपालबाट सुकुम्बासी भन्ने शब्द चाहिँ हराउँछ, सुकुम्बासी हराउँछन्।
त्यो
यो चाहिँ के छ भने हाम्रा लागि राम्रो कुरा हुन्छ नि त।
तर त्यो अदृश्य शक्ति बालेन जब प्रधानमन्त्री भएर यो कदम चाले, त्यो अदृश्य शक्ति चाहिँ हरायो कहाँ?
हेर्नुहोस्, अब मैले भनिहालेँ नि, यो जब चलखेल हुन्छ नि, चलखेल हुने बेलामा ती दृश्य अदृश्य शक्तिहरूले प्ले गर्छन् क्या त्यहाँ। यहाँ त प्ले गर्नेहरूको त कामै छैन
भनेपछि ती अदृश्य शक्तिलाई चुनावमै पाखा लगाइसकेका थिए।
होइन, यहाँ त गेम is over. हेर्नुहोस्, अलरेडी तिनीहरू पाखा लगाइसकेका थिए, त्यसपछि के गरियो भन्दाखेरि अब मैदानमा हेर्नुहोस्
स्ट्याटस लेख्ने र केही आफ्ना भिजिलान्ते प्रयोग गरेर ढुङ्गामुढा गर्ने प्रयास त गरेको थियो अघिल्लो दिन उहाँ मनोरामा, तर भोलिपल्ट केही काम लागेन। सुकुम्बासीले नै उनीहरू विरुद्ध प्रतिवाद गरे र पोल खोले। म मेरै अगाडि पोल खोले हुन्। यहाँ 50 लाखदेखि 80 लाखसम्म घर किनबेच हुनेहरू त के गर्ने, उनीहरूसँग पैसा छ हजुर, उनीहरू गइहाले। हामी सुकुम्बासी हामी पो असली पीडित हुन्। अर्थात् त्यहाँ त अधिकांश हुकुमबासी रहेछन्। हेर्नुहोस्,
होइन, तपाईँको कुरा एकदम सत्य हो नि। हेर्नुहोस्,
सत्य कहाँ छ सुन्नु न, सुकुम्बासी ठाउँको ठाउँ छन् त्यहाँ, जो पीडित छन्, जो त्यहाँ गरिब छन् ती छन्।
30-40 वर्षदेखि सुकुम्बासी छन् हेर्नु, अनि त्यहाँ के छ भने घर जग्गा किनबेच पनि भइराखेको छ हेर्नुहोस्
दृश्य हेर्नु न, सुकुम्बासी अहिले घर भत्काइराख्दा ती छन्, रोइरहेका छन्, गुनासो गरेका छन् र विश्वास पनि गरेका छन्। कता कता त्यो आँखामा धेरै ठुलो विश्वास देखिन्छ बालेनको, त्यो सुकुम्बासीको आँखामा। तर त्यो बिल्डिङ बनाउने हुकुमबासीहरू चाहिँ त्यहाँ कोही पनि भेटिएन क्या। मिडिया सामु उनीहरू आउनै चाहेनन्, अनुहार लुकाएर हिँडे। आफ्ना 3 तले 4 तले बिल्डिङ तपाईँको ढलिराख्दाखेरि त्यो बिल्डिङका सदस्यहरू हामीले त्यहाँ एकजना पनि देखेनौँ। हामी आफै पनि 2 दिन लगातार रिपोर्टिङमा छौँ।
हो,
अर्थात् सत्य जो पीडित छन् उनीहरू सामना गर्न सके, जो हुकुमबासी थिए तपाईँले भने जस्तै अदृश्य शक्तिबाट तपाईँको पालित पोषितहरू उनीहरूको भागाभाग भयो, घर ढले,
उनीहरू त भाग भाग रफा दफा भए। र अब के छ भने हो,
घर ढले, तर मेरो घर ढल्यो भनेर कोही पनि आउन आएनन्।
र अब चाहिँ के छ भने त्यो अवस्थै रहेन के, किन भन्दा उनीहरूको त अन्यत्र छन् नि, उनीहरू सुकुम्बासी नै होइनन्। र जो रियल सुकुम्बासी छन् तिनलाई चाहिँ के छ भन्दा अब तिनलाई चाहिँ जिम्मेवार नागरिक बनाएर हेर्नुहोस् होइन, सुकुम्बासी जुन शब्दको परिभाषा छ नि त्यो परिभाषा अनुसारको नागरिक अब नेपालमा हुँदैन के। हेर्नुहोस्, जस्तो अस्ति भर्खर हाम्रो ललितपुरको मेयरले भन्नुभयो हेर्नुहोस्, श्री बाबुजीले, मलाई त्यो कुरा राम्रो लाग्यो, उहाँले के भन्नुभयो भने मेरो ललितपुरमा कोही पनि सुकुम्बासी छैन भन्नुभयो हेर्नुहोस्। त्यस्तै अब केही दिनमा हेर्नुहोस्, सम्भवतः 2 महिना 3 महिना कति लाग्छ, उहाँले काम गर्दै हुनुहुन्छ। प्रधानमन्त्रीले घोषणा के गर्नु पर्यो भन्दा अब हाम्रो नेपालमा कोही पनि सुकुम्बासी छैन भनेर घोषणा गर्नुभयो भने अनि बालेन जिन्दाबाद भनेर टुडीखेलमा नारा लाग्छ के।
यसै गरी सुकुम्बासीले
यही जो सुकुम्बासी बस्तीबाट लगेर अहिले व्यवस्थापन गर्न लगाइएको छ नि, उनीहरूले नारा लाउँछन् र उनीहरूले के छ भने अगाडिको जुन चाहिँ भयो नि धन्दा उनीहरूसँग, त्यो धन्दाको विरुद्धमा आवाज उठाउँछन्।
यसै गरी काम गरेर सुकुम्बासीले पनि सहयोग गर्यो भने तपाईँले जुन भन्नुभयो नि देशैभरिबाट अब हाम्रो देशमै सुकुम्बासी छैनन् भन्ने जुन अभियान हुनसक्छ, जसरी चिरी बाबुले आफ्नो पालिकामा छैनन् भन्नुभयो, बालेनले पनि त्यो छैनन् भन्ने दिन आउन सक्छ।
त्यो त त्यसका लागि हामीले सहयोग गर्नुपर्छ, हामी सबै लाग्नुपर्छ। मैले भनिनँ यो सरकार भनेको धेरैले के सोध्छन् भने यो सरकार राजसभाको सरकार हो भन्छन् होइन, र के छ भने अब द्वन्द्व छ है, स्वार्थको चाहिँ टकराउ छ त्यहाँभित्र भनेर धेरैले भनिराखेका छन्। र अहिले एक थरी मान्छेहरू के छ भने राजसभाका संसदले कहाँ के गलत काम गर्छ होइन, यो मन्त्रीमण्डलको बालेनको मन्त्रीमण्डलको मन्त्रीले कहाँ के गलत काम गर्छ त्यसको पछाडि क्यामेरा लिएर घुमिराखेका छन् कि अहिले हेर्नुहोस्। त्यसकारण म के आग्रह गर्छु भने उहाँहरूलाई अब चाहिँ सकारात्मक रूपमा के देशको समृद्धि र विकासलाई डोराउने दिशामा अग्रसर गराउनलाई यो सरकारलाई राष्ट्र सहमतिको सरकार हो, यो सरकार हामी सबैको सरकार हो, यो राजसभाको मात्रै सरकार होइन, यो बालेनको मात्रै सरकार होइन, यो नेपालको सरकार हो भन्ने हामीले भन्न सक्यौँ, त्यो हामीले बुझाउन सक्यौँ र नागरिक हामी जम्मै लाग्यौँ भने नि यो देशको विकास गर्नलाई नि 5 वर्षमा बालेनको यो सरकारलाई हामीले अडाउन सक्यौँ भने यसले छलाङ लगाउँछ के, छलाङ लगाउँछ।
छलाङ्गै लाउँछ
र हामीले त्यस बेलामा भन्ने छौँ, प्रचण्डले भन्नुहुन्थ्यो म त छलाङ लगाउने मान्छे भनेर, हामी प्रचण्डलाई छलाङ के हो भनेर त्यो देखाइदिनलाई बालेनले देखाउने छन् भनेर उहाँलाई केही पर्खिनलाई धैर्य राख्नलाई हामी आग्रह गरिरहेछौँ।
होइन, यतातिर मात्रै विरोधहरू पनि कतै कतै नभएको होइन। अब पार्टीगतबाट विशेष गरी एमाले निकटका जिम्मेवार नेताहरूले बालेन शाहको छोरी र त्यो सुकुम्बासीमा कसैको उत्रै नानीलाई राखेरसम्म पनि नयाँ सामन्ती होइन, सामन्तीहरू प्रधानमन्त्रीको आडमा यसरी बसे, गरिबलाई यसरी गरे, गरिब सम्बन्धी त गीत पनि त बालेनले गाएको थियो नि, यस्तोलासम्म उदाहरण दिन थाले। यो स्ट्याटसमा लेखेर विरोध गर्नेहरू चाहिँ ती असली सुकुम्बासीलाई हिजो 35 वर्षदेखि शासन गर्दाखेरि मलम लाउनु चाहिँ किन गएनन्?
होइन, उहाँहरूले त बनाउनु भयो कि, मैले भने त्यो शोषण हो, त्यो पनि एउटा
भने यो सुकुम्बासी जन्माएकै उहाँहरूले हो।
हो र उहाँहरूले के छ भने आफ्नो स्वार्थका लागि राखिराख्नु भयो।
भनेपछि हाम्रो आफ्नो भोट के अरे भोट ब्याङ्कहरू र आफूले प्रयोग गर्ने पात्रहरूलाई अधिकार दिने भयो बालेनले भनेर डराएर फेरि उकास्ने अन्तिम प्रयास गरे हुन्।
तर
त्यसो भए
र सुकुम्बासीलाई के छ भने यो देश चाहिँ मेरो हो भनेर हेर्नुहोस् है, सुकुम्बासीलाई हुकुमबासी बनाउनलाई, सुकुम्बासीलाई जिम्मेवार नागरिक बनाउनलाई होइन, यो मुलुक मेरो, यो देश मेरो भनेर जिम्मेवार बनाउने कामको घोषणा कसले गर्यो त? त्यो गर्ने हिम्मत आँट भनेको त बालेनले नै गरे नि। त्यस कारण के छ भने हामीले सकारात्मक कामलाई हेर्नुहोस्, बालेनको र हाम्रो त्यस्तो नजिकको सम्बन्ध पनि छैन, तथापि हामीले के छ भने यो सरकारमा भएका सबै मन्त्रीहरूलाई हामीले चिन्छौँ भन्ने पनि छैन, हामीले केही पद पाउँछौँ भन्ने हाम्रो स्वार्थ पनि छैन, तथापि हामीले के छ भने यसले देशलाई नयाँ मार्गमा के नयाँ भविष्य कोर्न, नयाँ नेपाल बनाउन जुन अगाडि आकाङ्क्षा लिएर देशलाई केन्द्रबिन्दुमा राखेर जुन युवा नेताहरू अगाडि बढिराख्नु भएको छ नि, आज भर्खर उहाँको 37औं वर्ष प्रवेश होइन भन्दा यो क्षणमा हेर्नुहोस् त, हामीले उहाँ जस्तो नेतासँग गरे त उहाँलाई 90 वर्षसम्म के 90 वर्षसम्म त्यो सोचले काम गर्यो भने हाम्रो देश त सिङ्गापुरभन्दा माथि पुग्छ नि। त्यसकारण हामी त्यो आशा गरौँ र अब देशलाई के छ भने समृद्धि र विकासको मार्गमा दौडाउने हाम्रो जुन आकाङ्क्षाहरू छन् र नागरिकले साँच्चै हेर्नुहोस् त अगाडिको सत्तामा रहेका 10वटा दलका सभापतिहरूलाई एउटै दलको उम्मेदवारले हराएको छ कि छैन? यो त अनुपम उदाहरण हो नि।
त्यही त यस्तो पनि हो रञ्जन सर। अब देशी शक्तिहरू जो पुराना शक्ति र विदेशी शक्तिहरूसँग पनि तपाईँको शासककै रूपले प्रेजेन्ट भइरहेका छन्, अनि डेलिभरी दिने प्रयास भइरहेको छ र प्रोटोकल मिचेर बालुवाटारमा बोलाएर कसैलाई पनि भेटेको छैन। जस्तै अस्ति अमेरिकी विदेश सहायक मन्त्री आए एकजना, उनीसँग प्रधानमन्त्रीले भेटेको कतै पनि चर्चा देखिएन। प्रधानमन्त्री नभेटिकन डोनाल्ड लुको ठाउँमा जुन नियुक्ति हुनुभएको थियो के कपुर भन्ने अमेरिकन विदेश सहायक मन्त्री, उहाँसँग उनको भेट भएको फोटो भिडियो केही सार्वजनिक भएन। अर्थात् समय लिएर नआएको कारणले भेट दिएनन् होला होइन। इन्डियाको पनि त्यो के मिश्री आउने भन्ने कुरा थियो, उनीसँग पनि भेट भएन वा प्रधानमन्त्रीसँग भेट नहुने कुरा भएपछि सायद आउनु भएन, त्यो समाचारै बनेनन्।
होइन, उहाँ आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ भने अर्थ योभन्दा अगाडि जुन 17 जनादेखि 20 जना कुटनीतिकसँग सामूहिक भेटघाट गरे, यो अडानले उनलाई राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा अप्ठ्यारो पर्न सक्छ बालेन शाहलाई?
होइन, यसमा अप्ठ्यारो पर्दैन। अगाडिको जुन त्यो गठबन्धनको सरकार थियो त्यसले त विदेशीहरूसँग सम्बन्ध बिगारेको थियो नि त, होइन? नेपालका बारेमा चिनले पनि आशंका गरेर हेर्थ्यो नेपालको सरकारलाई। हेर्नुहोस्, अमेरिकाको सरकार त सबैभन्दा भ्रष्ट सरकार भन्यो, त्यहाँ ट्रान्सपरेन्सी इन्टरनेसनल होइन, अनि अमेरिकन सरकारहरूले भुटानी शरणार्थी काण्डमा कारवाही गर भनेर उहाँबाट दबाब दिनु पर्यो नि, होइन?
दबाब दियो। केपी ओलीको त नामै आयो नि एसियाकै सबभन्दा भ्रष्ट प्रधानमन्त्री भनेर।
र नेपाल चाहिँ के भने भ्रष्टाचारीहरूको देश हो, होइन, नक्कली शासकहरू भएका, गलत काम गर्ने शासकहरू भएका देश हो भनेर त्यहाँ परिभाषा भएको थियो हो।
इन्डियाले पनि शङ्का दृष्टिले हेर्थे, भ्रमणमै बोलाएन नि केपी ओलीलाई।
र छिमेकीहरूले र त्यो हिसाबमा चाहिँ के छ भने हामीले के भनिराखेको
त्यत्रो 18-20 महिना कार्यकालमा इन्डिया भ्रमण गर्नलाई त्यति तगेदा गरिराखे केपी ओलीले, भ्रमणमै बोलाएन नि।
होइन त, त्यसै सन्दर्भमा के छ भने परराष्ट्र मन्त्रालय अत्यन्तै जिम्मेवार हुनुपर्छ। हेर्नुहोस्, जस्तो अमेरिकासँगको सम्बन्ध राम्रो, अमेरिकाले भिटो प्रयोग गरेर हामीलाई संयुक्त राष्ट्रको सदस्य बनायो कि होइन त, कसको पहलमा भयो त्यो? त्यो त राजा महेन्द्रको पहलमा भयो। त्यस्तै अहिले पनि के छ भने प्रधानमन्त्रीले विदेशीसँग नभेट्ने वा प्रधानमन्त्रीले विदेशीसँग भेट्न चाहँदैनन् भन्ने हामीले व्याख्या गर्नुभन्दा पनि के छ भने प्रधानमन्त्रीज्यू छिमेकी राष्ट्र र विदेशी शक्तिशाली राष्ट्रहरूसँग अत्यन्तै राम्रो सम्बन्ध बनाउनलाई चाहिँ डिप्लोमेटिक रूपमा चाहिँ त्यो चलिराख्नु भएको छ, त्यो चाहिँ राम्रो कुरा हो।
ओके, यसलाई चाहिँ विदेशीहरूले त्यो रूपले लिन्छन्।
त्यसलाई चाहिँ हामीले के छ भने मर्निङ सोज the day, विदेशीहरूलाई सम्मानपूर्ण ढङ्गबाट समय दिएर हेर्नुहोस् होइन, र देशका लागि के चाहिएको त्यो प्रस्तुत गर्ने प्रधानमन्त्रीका रूपमा चाहिँ हामीले बालेन शाहलाई लिन सक्छौँ।
त्यसैले त होला 2023मा इमर्जिङ अपकमिङ लिडर भनेर टाइम्स म्यागजिनले निकालेको थियो बालेन शाहलाई। अहिले 2026 लाग्दै गर्दाखेरि 100 जना प्रभावशाली व्यक्तित्वमध्ये राख्यो, जसमा तपाईँको डोनाल्ड ट्रम्प र सी जिनपिङसम्म राख्यो र 24 जना तपाईँको प्रभावशाली नेतामध्ये चाहिँ एकमा राख्यो अमेरिकन म्यागजिनले बालेनलाई। त्यो त सम्मान गरे भयो नि त, उनको स्वभावको कारणले, उनको प्रभावको कारणले।
होइन, त्यो सम्मान पनि गरिरहेको के भने, र हाम्रो नेपालको नाम के भने विश्व राजनीतिक मञ्चमा नेपालको नाम पनि चर्चामा आएको छ नि। अब हेर्नुहोस् त, जनताले एउटा चाहिँ नि
तर मैले देखेको थिएँ कतिले चाहिँ जेलेन्स्कीसँगै जेलेन्स्कीलाई पनि राखेको रहेछ विश्वको अहिले प्रभावशाली नेताकोमा यसपालि जेलेन्स्कीसँगै बालेनलाई पनि राख्यो भन्यो। तर त्यही विरोध गर्नेले डोनाल्ड ट्रम्पसँग र सी जिनपिङसँग राखेको छ फेरि भनेनन्। भनेर त विरोध गर्नेले जहाँ पनि विरोधै गर्ने रहेछन्।
होइन, अब विरोधीहरूले त के छ भने नि, आजसम्मको इतिहासमा कोही व्यक्ति गयो त सय प्रभावशाली मान्छेमा कोही पर्यो, हाम्रो पूर्व शासकहरू, पूर्व प्रधानमन्त्रीहरू कोही पर्नु भएको छ होइन?
त्यो त भ्रष्टमा पऱ्यो नि तपाईँको एमनेस्टी इन्टरनेसनलले।
कतिपय पूर्व प्रधानमन्त्रीहरूले त भारतमा के छ भने हामीलाई बोलाइदेऊ भन्दाखेरि भारतले बोलाइदिएन, छिमेकीले बोलाइदिएन भन्दा त्यसले के छ भने उहाँहरूका बारेमा म धेरै हेर्नुहोस् गइसकेका मान्छेहरूको बारेमा र राजनीतिमा के छ भने जनताले बढारिसकेका मान्छेहरूको बारेमा म धेरै टिप्पणी गर्न चाहन्न। म अब के चाहन्छु भन्दा अब हामी केन्द्रित केमा हुनु पर्यो भन्दा देशको विकास, देशका विकासका लागि अब नेपाली काङ्ग्रेसभित्रका पनि, एमालेभित्रका पनि राष्ट्रवादी साथीहरूलाई चाहिँ के छ भने समेटेर हामीले अगाडि बढाउनुपर्छ।
अब देशको प्रधानमन्त्रीले आँटेका छन्, उनी
यो सरकारले अगाडि बढाउन सकोस्।
नेपाली जनतालाई समेट्ने नि, नेपाली जनताले रुचाउँदै नरुचाएको सङ्गठनको नाम लिएर त्यो समेट्ने कुरा पनि भएन।
उनी पनि भने त्यहाँभित्र रहेका असल साथीहरूले पनि अब देशलाई केन्द्रबिन्दुमा राखेर समृद्धि र विकासको काममा यो सरकारलाई सहयोग गर्नु पर्यो, साथ दिनु पर्यो, जनताको इच्छा र जनताको आदेश अनुसार काममा अगाडि लाग्नु पर्यो।
आउनु पर्यो, आउनु पर्यो, साथ दिनु पर्यो। जसरी सुवान नेवाङले तपाईँको एक प्रकारको बालेनको अहिले गुणगान र साथ समर्थन गरेको देखिन्छ होइन।
हो हो,
र बालेन सरकार राम्रो कामको त अब स्वयं काङ्ग्रेसका सभापति गगन थापाले पनि समर्थन गरेको देखिन्छ।
उहाँले पनि त्यही भन्नुभएको छ, गगनजीले पनि। हेर्नुहोस्, म हारे संसदभित्र छैन, तर सरकारका राम्रा कामहरूको बारेमा म थप्पडी बजाउन तयार छु भनेर उहाँले बोल्नु भएको छ।
अब
हेर्नुहोस्, हो हो, म विरोधै गर्दिनँ भन्नुभयो सुवाङ नेवाङ त, म बालेनलाई 5 वर्ष साथ दिन्छु भन्नुभएको छ।
त्यही त गगन थापाले सुवान नेवाङले बोलिसके, तर नराम्रा
हेर्नुहोस्, होइन? अब जस्तो काठमाडौँ महानगरको मेयरले पनि अहिले प्रधानमन्त्रीको विरोध गरिराख्नु भएको छैन नि, होइन?
यो खालको छैन छैन
तर त्यहाँ बालेन शाह मेयर हुँदाखेरि प्रधानमन्त्री र काठमाडौँ महानगरका मेयरका बिचमा त एउटा टक्राउको परिस्थिति थियो नि भन्दा हो भन्दा यहाँ के छ, यहाँ के देखियो भने हेर्नुहोस् है, यो संविधानको मूल्य र मान्यता अनुसार त चल्ने मान्छे त बालेनै देखियो नि।
कामै गर्न दिएन नि तपाईँको, जिना हराम गरेको थिए। अनि राम्रो मान्छे आएपछि त राजालाई पनि तपाईँको एउटा आशा भरोसा लाग्ने रहेछ नि। राजाले पनि त शुभकामना दिनुभयो तपाईँको बालेन शाहलाई, युवा प्रधानमन्त्री।
हेर्नुहोस्, मैले भने राजा के हो भने राष्ट्रिय एकताको प्रतीक हो। हेर्नुहोस्, यो देशको जन्मदाता हेर्नुहोस्, डिजाइनर को हो भन्दा श्री 5 बडा महाराज पृथ्वीनारायण शाह। त्यसकारण हामीले के हो, मैले अघि तपाईँले हेर्नुहोस् है, अहिले देशमा सबैभन्दा लोकप्रिय मान्छेमा के छ भने एउटा बालेन शाह छन् भने अर्को राजा ज्ञानेन्द्र पनि छन्। हेर्नुहोस्, हामीले बोल्ने कुराहरूमा बोलिराखेका छौँ। हेर्नुहोस्, पहिला हिजो हामीले राजाका बारेमा बोल्दा राजावादी भनेर त्यो हाँसोको पात्र हुन्थ्यो, तर आज बालेनले राजा ल्याउनुपर्छ हामीले भनिराख्दाखेरि त्यही कुरा हेर्नुहोस् त, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता सुनिल शर्माले भन्नुभएको छ होइन, अर्को प्रभावशाली नेताले पनि हामीले चाहिँ के छ भने नेपाली काङ्ग्रेसले राजा बोक्नुपर्छ भनेर चाहिँ बोलिराख्नु भएको छ।
कति ताली बजाएको छ?
त्यहाँ नेपाली काङ्ग्रेसको त 80% भन्दा बढी मान्छेले
होइन, रवि बालेन पनि अब नेपालको राजसंस्थाप्रति तपाईँको पोजिटिभ छन् नि।
होइन। रविजीको त यस्तो छ नि, रासोपा पार्टीले त के छ भने सनातन संस्कृतिलाई स्वीकार गर्ने भनेको छ होइन। मुलुकको हेर्नुहोस् त हिन्दू सम्राट हो नि
पार्टीगत विधान त अपरिवर्तनीय हुँदैन नि, त्यो त तपाईँको समय।
होइन। फेरि त्यसमा पनि के छ भने ठाउँ छ, सनातन संस्कृतिलाई मान्ने भनेपछि त्यहाँभित्र त धर्म पनि अटायो र हिन्दू राष्ट्र भनेको त यो अन्तर्राष्ट्रिय रूपमा हामीले प्राउड गर्ने, गौरव गर्ने चिज हो नि त।
राजा पोखरामा आज बिहान पैदलै हिँड्दै गरेको, जम्मा दुईजना साथी बोकेर कुनै सुरक्षाकर्मी बिना लेक साइडमा लुखुर लुखुर लाठी टेक्दै हिँडेको, यसो नमस्कार गरेको त्यो भिडियो हेर्नु।
हेरे त मैले भने त्यो त के भने त्यो लोकप्रियता उहाँको आत्मविश्वास हो। उहाँ आज पनि जनताको माझमा हुनुहुन्छ हेर्नुहोस्, उहाँलाई सुरक्षा चाहिएको छैन हेर्नुहोस्। पहिलाका प्रधान
राजा जसै गरी यो प्रचण्ड ओली देउवा त्यसरी हिँड्न सक्लान् नेपालमा?
सक्दै सक्दैनन्, सक्दै सक्दैनन् हेर्नुहोस्। अहिले पनि सक्दैनन् क्या, हिजो त सकेनन् सकेनन्, अहिले पनि सक्दैनन्। र के छ भने उहाँहरूलाई अब थान्कोमा राखिदिएको छ, के थान्कोमा राखिदिएको छ जनताले, जे ठाउँमा राख्नुपर्ने हो त्यो ठाउँमा राखेको छ। त्यस कारण के छ भने हामीले बारम्बार भनेका थियौँ, तपाईँहरू सचिनुहोस्, होइन भने बङ्गलादेश जस्तो स्थिति बन्छ, श्रीलङ्का जस्तो स्थिति बन्छ भनेर हामीले भन्दा उहाँहरूले पत्याउनु भएन। र जनताले के छ भने
होइन, उतातिर हटाइदिनु, राजाको कुरा गरौँ। पोखरामा राजाको यो यसलाई निकै नै राष्ट्रवादीहरूले सेयर गरेका छन्। यसरी यो हिँड्नुको उद्देश्य के होला राजाको? यो भिडियो सार्वजनिक हुनुको उद्देश्य के होला?
हेर्नुहोस्, यहाँ के छ भने राजाको दल एउटा दल छ है भनेर जुन परिभाषित गर्न खोज्यो नि, त्यो चाहिँ गलत परिभाषा हो। हेर्नुहोस्, राजा त अहिले जनजनको दिलमा हुनुहुन्छ नि त, त्यही भएर त पैदल हिँड्न सक्नु हो। र जुन त्यो महाराजको चाहिँ के छ भने महानता पनि हो, आत्मविश्वास पनि हो, जनताप्रतिको भरोसा पनि हो के।
त्यो मान्यता हो राजाको, त्यो आत्मविश्वास हो।
त्यस कारण के छ भने
सम्भव छ बालेन सरकारले वा बालेन सरकारले रासोपाले राज संस्थाको महत्त्व बुझेर राजा फर्काउने कुरा
होइन, त्यो फर्काउनुपर्छ, जरुरी छ। त्यो नफर्काएसम्म यो अपरिहार्य हो मुलुकका लागि। त्यो मुलुकको पहिचान हो, हिन्दू सम्राट हो नि श्री 5 ज्ञानेन्द्र भने त। र उहाँलाई के गरियो भने दलहरूले 63 साल वैशाख 11 गते छल गरे हो नि, दलहरूले सम्झौता गरे, हामी
त्यो ल्याउनुपर्छ, बालेनले रविले बुझेर ल्याउनुपर्छ। ल, म एउटा अन्तिम प्रश्न तपाईँ कहाँ गयो।
ल्याउनुपर्छ, निषेध गर्न पाइँदैन
जस्तै यही सुकुम्बासी बस्तीहरूलाई चरम दुरुपयोग गरे पुराना राजनीतिक दलहरूले, सुकुम्बासी बस्तीहरू भत्किँदै गर्दा सुकुम्बासीहरूले नै बालेनलाई साथ दिँदै गर्दाखेरि केही छिटफुट नेताहरूले विरोध गरे होलान्। शेरबहादुर देउवा, प्रचण्ड र ओलीको त्यति ठुलो विरोध आएको देखिएन।
होइन। अब त्यहाँ मैले भनिहालेँ त, उहाँहरू जिम्मेवार हुनुभयो, विरोध गर्नु भएन। अब उहाँहरूलाई पनि आशा लागेको छ
जिम्मेवार हुनुभयो कि अब जनताले सबै थाहा पाए यो विरोध गर्दा पनि गाली खाइन्छ भनेर गरेनन्?
होइन, अब यो विरोध गर्ने बेटरै रहेन भनेर उहाँहरूले बुझ्नुभयो नि, कम्तीमा त्यति पनि बुझ्यो
ए बालेनले यो सल्टाइदिने भयो, यो विरोध गऱ्यो भने जति अलिअलि समर्थक छन् त्यो पनि सकिने भयो भनेर।
होइन, त्यसले ब्याकफायर गर्छ भनेर उहाँहरूले जुन बुझ्नुभयो नि, जुन शालीनता राख्नुभयो नि, त्यसका लागि पनि म तपाईँको यो लोकप्रिय मिडिया मार्फत बालीले धन्यवाद दिनुहुन्छ दिनुहुन्न उहाँहरूलाई थाहा छैन, तर म चाहिँ उहाँहरूलाई धन्यवाद दिन्छु उहाँहरूको त्यो सुझबुझका लागि।
हुन्छ रञ्जन सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपालमा।
धन्यवाद।